आदरणीय दर्शकवृन्दहरू, हार्दिक नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रा सामग्री कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। भारतले अतिक्रमण गरेको नेपाली भूमि समेटेर प्रकाशित नेपालको नयाँ नक्साको बारामा दीप प्रज्वलन गरेर स्वागत गरिएको छ। जारी भएको नयाँ नक्साको कार्यान्वयनका लागि सरकारले संविधान संशोधन गर्ने तयारी गरिरहेको बेलामा प्रकाशन भएको चौथो दिनमा बाह्रको निजगढमा स्वागत गरेको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा निजगढ नगर कमिटिको आयोजनामा पार्टी कार्यालय अगाडि भएको सामाजिक दूरी कायम गर्दै मुखमा मास्क लगाएर नेता, कार्यकर्ता र सर्वसाधारण सहभागी भएका थिए। कार्यक्रममा नेपालको नयाँ नक्सालाई ब्यानर बनाएर राखिएको थियो। नेपालको झण्डा बोकेर दीप प्रज्वलनमा उनीहरू सहभागी भएका थिए। उनीहरूले भारतीय मिचा प्रवृत्ति र भारतीय मिडियाहरूको भूमिकाको विरोध स्वरूप प्लेकार्ड समेत बोकेका थिए। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 2 का सदस्य रविराज दंगालले सम्बोधन गर्दै नेपालको मिचिएको भूमि फिर्ता ल्याउन सरकार सफल हुने विश्वास व्यक्त गर्नुभएको छ।
धुराको नक्सा अद्यावधि गर्दै मन्त्री परिषदबाट पास गरेर 7 गते राजपत्रमा प्रकाशित पनि गरिसकेको सन्दर्भमा हामी यो एउटा विश्व महामारीमा रहँदा रहँदै पनि यो एउटा खुसियाली, यो एउटा हामी बिचमा हाम्रो राष्ट्रियताप्रतिको एउटा सरकारले गरेको निर्णय, सार्वभौम सत्ता एउटा मुलुक जो अखण्ड इतिहासदेखि नै विश्वका धेरै मुलुकहरूमध्ये 19वटा मुलुक कहिले पनि कसैको गुलामी भएन, एउटा स्वाभिमान राष्ट्र जुन छ त्यो राष्ट्रको एउटा सम्पत्ति अथवा भूमिलाई विदेशीले जुन किसिमबाट अतिक्रमण गरिएको थियो त्यसलाई ल्याउने कामको प्रारम्भिक भइरहेको छ। यो सन्दर्भमा पनि हामी अत्यन्तै खुसी छौँ। 1816 मार्च 7 तारिकको दिन नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिदेखि नै नेपालको पश्चिम सिमाना लिपुलेक कालको लिम्पिया धुरासम्म र महाकाली नदीको पश्चिमपट्टि हाम्रो नेपालको जुन पूर्वी नेपालको भनेर भनिएको छ त्यो इतिहासलाई र त्यो तथ्यलाई, त्यो ऐतिहासिक दस्तावेज र प्रमाणलाई एउटा बनावटी ढङ्गले भारतले जुन हाम्रो भूमि भनेर अहिले त्यहाँ सेना राख्ने काम भएको।
कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी निजगढ नगर संयोजक द्वय दिलबहादुर लामा, बेनीबहादुर मोक्तान, जिल्ला कमिटी सदस्य एवं निजगढ नगरपालिकाकी उपमेयर लीलादेवी लामिछाने खनाल, जिल्ला सदस्य दुर्गा कोइराला, सन्तोष दंगाल, कृष्ण तामाङ, कुमार मोक्तान, नेकपाका नेता अम्बिका चौलागाई, नारायण खड्का, मुकुन्द लामिछाने, केदार प्रसाद गौतम, पालिकाका जनप्रतिनिधिहरू, वडा अध्यक्ष सुदर्शन प्रसाद बडाल, जयराम कुमार, कार्यपालिका सदस्य जानुका अधिकारी लक्ष्मी गौतम लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा महिला नेत्री अन्जु नेपाली, धनमाया लामा, सरिता सापकोटा, मीरा पोखरेल, कल्पना पोखरेल, अम्बिका सिग्दे लगायतको पनि उपस्थिति रहेको थियो। विद्यार्थी नेता सपिम खरेल, नेता विजय तिमल सिन्हा, यतिराज सापकोटा, खेलकुद महासंघका दिनेश शर्मा, युवा नेता उमेश खड्का, सुभाष चौलागाई लगायतको पनि उपस्थिति रहेको थियो भने कार्यक्रमको सञ्चालक नेता थानेश्वर सापकोटा अविरलले गरेका थिए। लिम्पियाधुरा, कालापानी, लिपुलेक क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गरेको छ। ताजा समाचारको लागि प्लिज लगइन nsonlinekhabar.com। ताजा भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला अनि बेल बटनमा क्लिक गरेपछि हाम्रा नयाँ नयाँ भिडियो हेर्न सक्नुहुनेछ।